नमस्कार सम्पूर्ण साथीहरू, मेरो युट्युब फ्यामिली लगायत मेरो भ्युर्सहरू, स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा अनि मेरो युट्युब च्यानल अशोक घरतीमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज म बाबुलाई स्कुल पठाउनको लागि यहाँ आइसकेको। अब चाहिँ यहीँबाट बाबु एक्लै जान्छ। अब आज चाहिँ म जानु पर्दैन, अघि सम्झाएको मानिरहनु भएको छ। सर, आज दिदीहरूसँग सँगै जानुहुन्छ नि उसमा के अरे गाडीमा होइन, एक्लै जानुहुन्छ नि गाडीमा? यस्तो गाडीमा के प्रशंसा दिदीहरूसँग, प्रशंसा दिदीको छेउमा बस्नु होला अनि त्यसपछि जानु होला है। अनि म फेरि यहाँ पछि यहाँ साँझ यहाँनिर लिन आउँछु है। कहाँ बजारबाट आउनु लाग्नुभयो? ए ल, बस आयो। अब चाहिँ कान्छा जानुहुन्छ टक्क लाएर। यसले चाहिँ आज के अरे खाना खान मानेको छैन, यो 20 रुपियाँ छ, यो उ गरिदिनु होला त्यहाँ। अनि यो झोला। हस् साथीहरू, म चाहिँ चर्च जानको लागि चाहिँ हिँडिसकेको छु। आज चाहिँ हाम्रो त्यहाँ तालिम छ, हिजोबाट स्टार्ट भएको। म चाहिँ त्यहाँ बाबुलाई स्कुल पठाउँदा अनि के के गर्दा चाहिँ म त्यहाँ छुट्यो। आजबाट चाहिँ म जाँदैछु। एकछिन यहाँ रिचार्ज सोध्नु पर्ला भन्ने सोचिरहेको छु। अनि ब्यालेन्स चाहिँ छैन मोबाइलमा ठप्पै। दिदी रिचार्ज कार्ड छ कि छैन? रिचार्ज कार्ड छ? एउटा दिनु त 50 रुपियाँको एनटिसीको। हजुर। ल साथीहरू, अब लागियो अनि चर्चतिरको यात्रामा छु। कहिलेकाहीँ यो मोबाइल मेरो सिममा चाहिँ रिचार्ज ठप्पै भएको थियो क्या, अनि सो त्यसले गर्दा कहिलेकाहीँ चाहिँ के हुन्छ भने साथीहरू, यो अभाव अनि त्यसपछि यो हरेक कुराहरू के समस्याले अभावले घाँटी नै निमोट्न खोज्छ। तर कहाँ सक्छस् र समस्या, कहाँ सक्छस् र अभाव। म चाहिँ त्यो तिम्रो त्यो शक्तिले चाहिँ मेरो घाँटी निमोट्न सक्दै सक्दैनस्, किनकि म एउटा लक्ष्य लिएर जन्मेको मान्छे हो, एउटा उद्देश्य लिएर जन्मेको मान्छे र परमेश्वरले सृष्टि गर्नुभएको हो, सक्दै सक्दैनस्। फेरि म चाहिँ चर्चमा आइसकेँ अनि यहाँ तालिम चाहिँ सुरु भइरहेको रहेछ है। पास्टर भयो, जय मसीह। क्लास चाहिँ यही हो, तर मैले चाहिँ हिजोको क्लास छुटाएँ, कस्तो ब्याड लक भयो। ल मैले चाहिँ यहाँ भित्र बाइबलहरू भित्र राख्न आएको। अब त्यहाँ चाहिँ एकछिन अङ्कलहरूसँग त्यो यहीँ खाना यहीँ पाक्छ अनि पकाउनु पर्छ, अनि त्यही भएर म त्यहाँ एकछिन अङ्कलहरूलाई सघाउँछु, म पनि बनाउँछु। केही अरू बनाउने पनि होला, म पनि बनाउँछु केही। ए छिल्दो यहीँ छ, छिल्दो रहेछ।
ए छ त आलु।
ल म नै बनाएँ। ब्रेकफास्ट गरिरहेको छौँ हामी। अब यसपछि लगतै हाम्रो तालिम सुरु हुन्छ। यता ठुमा दिदीहरू सबैजना हुनुहुन्छ अनि यता पछाडिपट्टि। अनि अब चाहिँ हाम्रो आजको चाहिँ खिर भन्छ यसलाई, हलुवा। अब हाम्रो चाहिँ तालिम सुरु हुन्छ है त। पाउल भाइ जय मसीह, सन्चै हुनुहुन्छ? ल हो त, हाम्रो अमृत दाईहरू पनि यता बस्नु भएको छ, जय मसीह। तर हाम्रो अमृत दाई किन बुढो हुनै भएन के अहिलेसम्म नि पुरा। जय मसीह प्रकाश भाइ, जय मसीह, जय मसीह। आराम हुनुहुन्छ? ए ल आमेन। मात्र हुन्छ कोही हुन्न, छोपिदिने मात्र हुन्छ। साथीहरू, हाम्रो चाहिँ सेसनको अहिले ब्रेक टाइम हो। हामी चाहिँ अहिले खाना खाँदैछौँ। यता खिमा दिदीहरूले खाँदै हुनुहुन्छ। म फेरि यस्तो देखाउनेमा सिपालु पो हो त।
त्यहाँ त मासु दिँदा पनि म झार्दिनँ र तपाईँ अब गइजानु।
प्लेट उठाउँ। साथीहरू, हामी चाहिँ यहाँ खुवाइपी भइसक्यो। अब खाना खाएर मात्रै हुँदैन, खाएको चिज पच्नु पनि पर्यो। अनि त्यो पचाउनको लागि हामी भाँडा माझ्दैछौँ।
उयो त
ल बहिनी बहिनी भन्नुपर्छ कि दिदी भन्नुपर्छ?
बहिनी भन्नु नि अब।
ए, तपाईँ कति वर्ष हुनुभयो? 24 भनेपछि त म जेठो हुने रहेछु। धन्यवाद बहिनी, यता थोरै राख्नु।
खै चिसो पानी पाऊँ न थोरै थोरै।
सबैजनाले अलिअलि हेल्प गर्नु।
लु, यता दिदीबहिनीहरूले भाँडाहरू मोल्दै हुनुहुन्छ। यो ठुलो चाहिँ उहाँलाई डेक्ची म मोल्छु भनेको त उहाँहरूले मान्दै मान्नु भएको छैन। उहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् एकदम। होइन, सबैले मिलेर गर्ने थियौँ कि। साथीहरू, हामी चाहिँ खाना खाएर हाम्रो चाहिँ अबको फेरि क्लास सेसन सुरु हुन्छ। अनि त्यसको लागि हामी रुममा आइसकेका छौँ। अनि यतातिर हुनुहुन्छ हाम्रो साथीहरू, दाईहरू अनि दिदीहरू अनि हाम्रो क्वायर टिम। अनि अब लगतै चाहिँ हाम्रो क्लास सुरु हुँदैछ है त साथीहरू। ल ओके, अबको चाहिँ सेसन चाहिँ ग्रुप अनुसार हुन्छ। हाम्रो ग्रुप यता हो, हामी सबै ग्रुप यता, अनि अर्को ग्रुप यता, अनि अर्को ग्रुप यता छौँ। अब चाहिँ लगतै सुरु हुन्छ। साथीहरू, अहिले चाहिँ हाम्रो ग्रुपले गरेको काम चाहिँ यही हो। अनि यो चाहिँ वचन खण्डहरू, अनि यो चाहिँ हाम्रो 1 नम्बर ग्रुपको चाहिँ हो। अनि अर्को 2 नम्बर त्यता, 3 नम्बर यता, 4 नम्बर यता, 5 नम्बर गरेर चाहिँ हामी 5 ग्रुपमा विभाजन भयौँ। बाहिर नजाने दाइ, हिप हिप गरिरहेछ गर्मीले। ए, यहाँ अलिकति शीतलो हुने रहेछ गर्मीले। ल, अब चाहिँ हाम्रो केही समय ब्रेक हुन्छ, अनि त्यसपछि अब फ्रेस भइसकेपछि फेरि पनि हाम्रो क्लास सुरु हुन्छ है त साथीहरू। ल साथीहरू, दाइ म लागेँ त्यहाँ बाबुलाई लिन जानु छ है, जय मसी। साथीहरू, म चाहिँ अब निस्किन्छु। अनि त्यहाँ बाबुलाई चाहिँ लिन जानुपर्ने छ स्कुलबाट। अहिले 3:30 बजीबाट चाहिँ स्कुलबाट आउँछ बस, लगभग 3:45 बजीतिर चाहिँ यहाँ चोकमा आइपुग्छ। अनि सो त्यसले गर्दा अहिले चाहिँ लगभग 3 बजेर 38 मिनट गइसकेको छ। म यहाँदेखि त्यहाँ जानलाई लगभग त्यस्तै 5-6 मिनट लाग्छ होला। अनि त्यहाँबाट चाहिँ फेरि स्वात्तै औषधि लिन जानुपर्ने छ। मेडिसिन चाहिँ आजको भ्याइएको थियो, अनि त्यसको लागि चाहिँ म निस्किसकेँ। त्यहाँ साथीहरू अहिले तालिममै हुनुहुन्छ। अब उहाँहरू पनि अहिले खासै धेरै क्लास चाहिँ हुँदैन। अहिले हाम्रो क्लास ग्रुपिङ डिस्कस थियो, त्यो गरिसक्यौँ। अनि त्यसपछि म चाहिँ यतातिर लागिसकेँ है त। ल साथीहरू, म चाहिँ यहाँ मेन पोइन्टमा आइसकेको छु। यहाँ चोकमा आएर बसिरहेको छु। अनि बाबुको बस कतिखेर आउँछ, आइसकेपछि चाहिँ हामी जानुपर्ने हुन्छ है त। अनि औषधिको लागि चाहिँ मैले दिदीलाई चाहिँ त्यहाँको दिदी म्यामलाई भनौँ न होइन, म्यामलाई नै अहिले चाहिँ 4 बज्न 10 मिनट 9 मिनट मात्रै छ। अनि त्यहाँ हस्पिटल जाने बेला चाहिँ अलिकति टाइम हुँदैन भनेर तपाईँले चाहिँ लिएर आइदिनु होला, म अनि त्यहाँ डाँडामा चढाइदिनुहोस्, अनि म त्यहाँ लिन आउँछु भनेर भनिरहेको छु। अनि उहाँ बस्ने पनि यतैतिर हो, अनि सो त्यसले गर्दा चाहिँ म यहाँ छु। अब हामी यहाँबाट चाहिँ म सायद बाबुलाई त्यहाँ रुममा छोडेर, आमाहरूकोमा छोडेर म एकछिन औषधि लिन जानुपर्ने हुन्छ है त। त्यो चाहिँ भन्नुभयो मलाई पवित्र आत्माले, अन्त मलाई हतार थियो। अनि अझ पनि आजको क्लास चाहिँ छुट्यो नि, लगभग आधी घन्टा जतिको छुट्यो। सो त्यसले गर्दा अब चाहिँ यतैबाट बस आउँछ, आइसकेपछि जाने हो है साथीहरू। ल बस आयो, टन। Hello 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 hello, जय मसी जय मसी जय मसी जय मसी। सर आउनुहोस् आउनुहोस् आउनुहोस्। ल यस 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 यस, bye bye गर्नुहोस्, बाई बाई गर्नुहोस्, बाई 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 बाई। ल जय मसी। अनि आज किन ढिलो भयो अलि? आज किन
ऊ त बस अति गएको सानो बाटो थियो। के
अट्केर फस्यो, गाडी फस्यो, गाडी फसेर टायर।
त्यो ट्याक्सीको टायर फसिहाल्यो, ढिलो भयो अरूको।
ए अनि त्यो ट्याक्सीले गर्दा चाहिँ रोकियो।
सानो बाटो थियो।
ए ल हुन्छ, हस् है त। ल जय मसी जय मसी। ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नु, आउनुहोस् आउनुहोस् ल्याउनुहोस्। सर आज के खानुभयो नास्ता? चाउमिन। ए खै पैसा फिर्ता आयो कि आएन? खै पैसा फिर्ता ल्यायो कि ल्याएन? 20 रुपियाँ सब खाइसक्यो। आहा हो र। ए ए ए ल साथीहरू हामी चाहिँ छोरासँग भेट भइसक्यो। नबुझ्युला नमस्कार जय दा निर्णय लिइसक्यो। अच्छा ग्राउन्ड जार बुझ्यो त माराथार प्रसाद। हाय my light ओ माराथार बित्ति उमाल्यो क्या सर। आहा गर्मी भयो। बाबुको कपडाहरू चाहिँ उठाउनु छ, अनि त्यसको लागि माथि छडमा जाँदैछु। बाबुको मात्र होइन, हामी सबैको। औ आहा कपडाहरू त सबै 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 पुरै यस्तो पो बनाइदिइसकेको छ त कपडाहरू त। कम्ता चल्छ हावा पनि। ल साथीहरू म चाहिँ औषधि लिनुको लागि चाहिँ जाँदैछु। त्यहाँ म्यामले लिएर आइदिनु भएको छ अरे। Thanks God, thank you परमेश्वर, तपाईँलाई धन्यवाद छ। मेरो लागि उहाँले त्यति काम गर्नुभएको छ, त्यो तपाईँको पवित्र आत्माद्वारा भएको कामहरू हो। ल तपाईँहरूलाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ। जय मसी जय मसी। हजुर म औषधि लिन जान लाग्यो।
धन्यवाद छ, बाई बाई।
हुन्छ हुन्छ जय मसी।
कोसँग छोड्नु भएको?
त्यहाँ आमाहरू हुनुहुन्छ, त्यही छोडेको छु। क्लास सकियो?
सकियो।
ए
भोलि 8:30 बजी गइपुग्ने। अरे 8:30 बजी गइपुग्ने रे।
साढे त्यहाँ जाने। हजुर
भोलि त 9 बजे वहीँ गइपुग्ने। पुरै क्लास सुरु रे।
दाइ बाबुसँग जानु यहीँनिर झर्नु लाग्यो तपाईँ। भोलि बिहानै अरे 8:30 बजी गइपुग्नु पर्ने।
त्यो गाडी त दिलो आउँछ त कहिले त?
होइन आज ढिलो भएको दाइ, तर आइहाल्छ।
हुन्छ म नि अझ औषधि पनि त्यहाँ दिदीलाई ल्याइदिनुहोस् भनेको छु, त्यहाँ लिनु पो जानु लागेको छु त।
आज माथि घुम्न गएको ढिलो भएको।
म त उता हस्पिटल जानै पाएन। ल हुन्छ है, हस् जय मसी जय मसी।
ल जय मसीह।
ल त्यहाँ दिदी बहिनीहरू मेरो त्यो मण्डलीका साथीहरू हुनुहुन्छ, अनि सो उहाँहरूसँगै आज हाम्रो चाहिँ क्लास थियो। अनि म चाहिँ आधी घन्टाको क्लास भ्याएर के अरे छोडेर आइसकेँ, किनकि यता बाबुलाई लिन आउनुपर्ने थियो, अनि सो त्यसपछि फेरि औषधि पनि लिन जानुपर्ने थियो। अनि त्यसले गर्दा चाहिँ एकदम जिगज्याग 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 भइरहेछ। अनि त्यही भएर म त आएको, अनि पास्टर बाबुहरूसँग पास्टर आमाहरूसँग बिदाई मागेर अनि क्लासबाट आएको म। अनि त्यहाँ आइसक्नु भएको छ नि, म चाहिँ हतार हतारमा जानुपर्ने भएको छ है त साथीहरू। म चाहिँ एकदम फास्ट दौडिरहेको छु एकदम। मैले चाहिँ औषधि ल्याइसकेँ, thank you so much है त।
ल अब चाहिँ बाबुले त्यहाँ घरमा बस्न मानिरहेको थिएन, अनि उसको दाईहरू, अनि त्यसपछि त्यहाँ आमाहरू हुनुहुन्थ्यो, अनि उसको दाईहरू पनि आइसकेको थियो स्कुलबाट। अनि त्यसले गर्दा चाहिँ म एकदम धौ धौ सम्झाएर आइसकेको हो। अनि बाबुसँग भने त यतिखेर कहाँ यहाँ पुग्न सकिन्थ्यो त है। ल thanks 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 Jesus thanks. उहाँ दिदीलाई धेरै आशिष दिनुभएको होस्। मेरो आजको यो क्षणमा, आजको मुभमेन्टमा उहाँले दिनुभएको यो योगदान तपाईँले उहाँलाई आशिष दिनुहोस् प्रभु। धन्यवाद। उहाँ दिदीलाई पनि धन्यवाद। उहाँको हृदयलाई तपाईँले कोमल बनाइदिनु भयो, अझ पनि तपाईँहरूले नम्र बनाइदिनु भयो। उहाँ आफैमा पनि कोमल अनि नम्र त हुनुहुन्थ्यो नै, तर अझ पनि तपाईँले कोमल अनि नम्र बनाइदिनु भएकोमा धन्यवाद छ त्यसको लागि है त। ल thanks. अनि नत्र मेरो आजको औषधि छुट्यो भने खत्तम हुन्थ्यो नि, बर्बाद हुन्थ्यो। लु साथीहरू, म चाहिँ रुममा आइपुगेँ। आमामा पसिना बगेर हैरान भइयो गर्मीले गर्दा। साथीहरू, आजको लागि चाहिँ ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म धैर्य गरेर तपाईँहरूले हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सम्पूर्ण देश विदेशमा जहाँ जो जुन ठाउँमा हुनुहुन्छ त्यहाँ स्वस्थ तन्दुरुस्त मस्त व्यस्त र परमेश्वरले धेरै आशिष अनि अनुग्रह र उहाँको सुरक्षा अनि सहायतामा रहनु भएको होस्, राख्नु भएको होस्। Thank you so much. आजलाई यति नै हो, बाँकी अर्को ब्लगमा भेटौँला। Thank you so much.